सम्माननीय सभामुख महोदय, हामी अहिले हाम्रो यो आर्थिक वर्ष 2082-83 को लागि महत्त्वपूर्ण विधेयक हामी सैद्धान्तिक छलफलमा छौँ। आर्थिक वर्ष 2082-83 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। यो आर्थिक वर्षमा हामीले गर्नुपर्ने कामहरू, सञ्चित कोषबाट गर्नुपर्ने खर्चहरूको सम्बन्धमा यो विधेयकले केही व्यवस्था गरेको छ। यस विधेयकमा खास गरिकन सङ्घीय सञ्चित कोषबाट खर्च गर्ने अधिकार हामीले प्रदान गर्नुपर्नेछ, त्यसका लागि हामी छलफलमा छौँ। त्यसैगरी विभिन्न निकायले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गर्ने व्यवस्था पनि हामीले प्रत्यायोजन गर्नुपर्नेछ, त्यो अधिकार प्रदान गर्नुपर्नेछ त्यो व्यवस्थाको। त्यसैगरी यसमा रकमान्तर तथा स्रोतान्तर गर्ने व्यवस्थाका लागि पनि हामीले प्रस्ताव गरिएको छ, त्यसको पनि हामीले चाहिँ कार्यान्वयनमा लैजानुपर्नेछ। त्यसैगरी अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी व्यवस्थालाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ, त्यस सम्बन्धी पनि हामीले यो अर्थ विधेयकलाई अगाडि बढाउनु पर्नेछ, पास गरेर अगाडि जानुपर्नेछ र यो आर्थिक चलायमान गर्नुपर्नेछ। त्यसैगरी आयोजना वा कार्यान्वयन कार्यक्रम कार्यान्वयन सम्बन्धी विशेष व्यवस्था सम्बन्धी विषयलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। त्यसका लागि पनि हामीले यो अर्थ विधेयकलाई यो सदनबाट अगाडि बढाएर बजेटलाई कार्यान्वयन गर्ने दिशातर्फ हामी जानुपर्नेछ। त्यसैगरी आन्तरिक लेखा परीक्षण गर्ने, त्यसको प्रतिवेदन तयार गर्ने र लेखाङ्कन गर्ने सँग सम्बन्धित व्यवस्थापन पनि हामीले गर्नुपर्नेछ। यी यावत चिजहरू व्यवस्थापनका लागि हामीले यो विधेयकलाई पारित गरेर अनि हाम्रो बजेटलाई चलायमान गराउनु पर्नेछ। त्यसैगरी सँगसँगै आजसम्म जे जति वित्तीय अनुशासनहीनताले हाम्रा चाहिँ आयोजनाहरू ढिलासुस्ती भए, कमिसन खाए भन्ने आवाज आयो, भ्रष्टाचार भयो भन्ने आवाज आयो र हामीले आँखाले देख्दाखेरि पनि निश्चित समयलाई तोकिएका आयोजनाहरू लामो समयसम्म पुरा हुन नसक्ने जुन वित्तीय अनुशासनहीनता थियो, त्यो हीनतालाई अन्त्य गर्नका लागि पनि यो वित्तीय अनुशासन व्यवस्थापन सम्बन्धी पनि यसमा चाहिँ व्यवस्था राखिएको छ। त्योसँग पनि हामीले सम्बन्धित रहेर यो विधेयकलाई हामीले पारित गर्नुपर्नेछ। त्यसै गरी हामी जनप्रतिनिधिहरू छौँ, विभिन्न हिसाबले हामी निर्वाचित भएर आएका छौँ। हामीले हाम्रो घोषणापत्रमा जनतालाई ऐन कानुन निर्माण गर्दछौँ, संविधान कार्यान्वयन गर्दछौँ, सही ढङ्गले सुशासन दिन्छौँ भन्ने कुरासँग सँगसँगै हामी विकास निर्माणको काम पनि अगाडि बढाउनेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। तर अहिले हाम्रो व्यवहारमा के देखिएको छ भने हामी जनप्रतिनिधिहरू एउटा कागज बोकेर मन्त्रालय मन्त्रालय जानुपर्ने, कर्मचारीहरूसँग मन्त्रणा गर्नुपर्ने र मन्त्रीहरूको ढोका ढोकामा घर घरमा पुग्नुपर्ने, मन्त्रीका पिएहरू मन्त्रीका आफन्तहरूसँग हामीले सेवा ढोक गर्नुपर्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिलाई समेत अन्त्य गर्ने गरी यो विधेयकमा व्यवस्था गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यसैले यतातर्फ पनि म माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु र यो विधेयकको पूर्ण समर्थन गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।